नमस्कार, ग्लोबल टप न्युजमा स्वागत छ। म विनिता थापा। नेपाली कंग्रेसका सभापति गगन थापाले पार्टीको केन्द्रीय समिति बैठक बोलाएका छन्। निर्वाचन आयोगबाट आधिकारिकता पाएसँगै सभापति थापाले केन्द्रीय कमिटी बैठक आह्वान गरेका हुन्। बैठकमा पक्षिलो राजनैतिक अवस्था र पार्टीको आगामी कदमबारे छलफल हुने बताइएको छ। शुक्रबार निर्वाचन आयोगबाट गगन थापा नेतृत्वको नवनिर्वाचित कार्य समितिले आधिकारिकता पाए पनि पार्टी कार्यालय बाहिर बैठक राखिएको छ। थापाले शुक्रबार मात्रै निर्वाचन आयोग मार्फत आधिकारिकता पाएका थिए। यससँगै उनी पार्टीको तर्फबाट प्रत्यक्ष निर्वाचन लड्ने उम्मेद्वार छान्न व्यस्त रहेका छन्। बैठकमा समसामयिक राजनीतिक अवस्था, पार्टीको आन्तरिक संगठन, आगामी रणनीति तथा अन्य विविध विषयमा छलफल हुने बताइएको छ। पुस 27 देखि 30 सम्म काठमाडौँको भ्रिकुटी मण्डपमा सम्पन्न विशेष महाधिवेशनबाट थापा सभापति चयन भएका थिए। सभापति चयन भएपछि बिहिबार बसेको केन्द्रीय समिति बैठकको निर्णयसहित थापा पक्षले आधिकारिकताको दावी गर्दै आयोगमा कागजात बुझाएको थियो। नेपाली कंग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा पक्षको केन्द्रीय कार्य समितिको बैठक बसिरहेको छ। देउवा पक्षका कार्यवाहक सभापति पूर्णबहादुर खड्काको निर्देशनमा पार्टी कार्यालय सानेपामा बैठक आह्वान गरिएको हो। बैठकमा केन्द्रीय कार्य समितिका पदाधिकारी सदस्य, आमन्त्रित सदस्य तथा सातै प्रदेशका कार्य समिति सभापतिहरूलाई अनिवार्य उपस्थित हुन भनिएको छ। मुख्य सचिव कृष्ण प्रसाद पौडेलका अनुसार पार्टीको वर्तमान अवस्था र निर्वाचन आयोगको पक्षिलो निर्णयका बारेमा छलफल गर्न बैठक बोलाइएको हो। शुक्रबार मात्रै निर्वाचन आयोगले विशेष महाधिवेशनको निर्णयलाई सदर गर्दै गगन थापा नेतृत्वको समितिलाई आधिकारिकता प्रदान गरेको थियो। तर सो निर्णयले पार्टीको विधान र वैधानिकता मिचेको दावी गर्दै देउवा पक्षले त्यसलाई अस्वीकार गरेको छ। निर्वाचन आयोगको निर्णय विरुद्ध देउवा पक्ष अदालत जाने तयारीमा छ। निर्वाचन आयोगले गगन थापा नेतृत्वको नेपाली कंग्रेसको केन्द्रीय कार्य समितिलाई मान्यता दिने निर्णय गरेको छ। शुक्रबार दुवै पक्षसँग छलफलपछि आयोगले थापालाई सभापतिमा मान्यता दिने निर्णय गरेको हो। राजनीतिक दल सम्बन्धी ऐनको दफा 51 अनुसार विवरण अद्यावधि गरेर थापालाई मान्यता दिने निर्णय भएको आयोगले जनाएको छ। विशेष महाधिवेशनबाट निर्वाचित केन्द्रीय कार्यालयलाई आधिकारिकता दिएको कंग्रेस प्रवक्ता देवराज चालिसेले बताएका छन्। पुस 27 देखि 30 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा थापाको अगुवाईमा विशेष महाधिवेशनले गगन थापाको नेतृत्वमा नयाँ कार्यसमिति गठन गरेको थियो। त्यसबारे थापा सहितको पदाधिकारीको टोलीले बिहिबार आयोगमा निवेदन दिएका थिए। यस्तै शुक्रबार निवर्तमान सभापति शेरबहादुर देउवा नेतृत्वको कंग्रेस केन्द्रीय कार्य समितिका पदाधिकारी र सदस्य पनि निर्वाचन आयोग पुगेका थिए। उनीहरूले पनि आधिकारिकताको दावी गर्दै विवरण बुझाएका थिए। त्यसैगरी आधिकारिकता पाएसँगै नेपाली कंग्रेसका नवनिर्वाचित सभापति गगन थापाले पार्टीमा रहेका सबै नेता कार्यकर्तालाई एकताबद्ध भएर अघि बढ्न आह्वान गरेका छन्। नेकपा एमालेको सचिवालय बैठक आज बस्दैछ। आसन्न प्रतिनिधि सभा निर्वाचनका लागि उम्मेद्वारको टुङ्गो लगाउन बैठक बस्न लागेको हो। प्रचार तथा प्रकाशन विभागका संयोजक मीन बहादुर शाहीका अनुसार बैठक दिउँसो 1 बजेका लागि बोलाइएको छ। निर्वाचन कार्यतालिका अनुसार माघ 6 गते 165वटै निर्वाचन क्षेत्रमा उम्मेद्वार मनोनयनको कार्यक्रम भएकोले एमाले उम्मेद्वारको टुङ्ग्याउन बैठक बोलाएको नेताहरूले बताएका छन्। एमालेका निर्वाचन क्षेत्रीय समन्वयन कमिटी, जिल्ला कमिटी र प्रदेश कमिटीहरूले यसअघि नै उम्मेद्वारको नाम सिफारिस गरिसकेका छन्। जस अनुसार अध्यक्ष केपी शर्मा ओलीसहित करिब 35 जना नेताको नाम सर्वसम्मत सिफारिस भएको छ। एमाले जिल्ला हुँदै प्रदेश कमिटीले सिफारिस गरी पठाएका नाम मध्येबाट अन्तिम नामावली तयार गर्दैछ। यसअघि एमाले एक महिनासहित कम्तीमा 2 जनाको नाम सिफारिस गर्न निर्देशन दिएको थियो। हालसम्म कुनै पनि पार्टीसँग चुनावी गठबन्धन गर्ने निदो नभएकोले सबै क्षेत्रमा एमाले सूर्य चिन्ह वाहक उम्मेद्वार अघि बढाउने भएको छ। नेकपा एमालेका अध्यक्ष एवं निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले देशलाई आगो लगाउनेहरूलाई आगामी निर्वाचनमा पराजित गर्नुपर्ने बताएका छन्। लोकतन्त्र बचाउनका लागि आगो लगाउनेहरूलाई चिन्हित गरेर आगामी निर्वाचनमा पराजित गर्नुपर्ने अध्यक्ष ओलीको जिकिर थियो। पार्टीले शुक्रबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले देशभक्त र लोकतान्त्रिक शक्तिहरूसँग लोकतन्त्र बचाउनका लागि सहकार्य गर्दै अघि बढ्ने बताउँदै देशभक्त र लोकतान्त्रिक शक्तिहरू आगामी निर्वाचनमा प्रतिस्पर्धी नहुने स्पष्ट पारेका थिए।
संविधान राजनीतिक दलका नेताहरू नचाहिने तत्त्वले देशमा आतंक फैलाउने काम गरिरहेको पनि उनीहरूको भनाइ थियो। कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले नेपाली कंग्रेस विभाजनमा पुग्नु मुलुकको डेमोक्रेसीका लागि चिन्ताको विषय भएको बताए। विशेष महाधिवेशन बनेर पार्टीको विधानलाई लत्याएर सडकबाट बहुमत पुर्याउने कुराले मुलुकमा डेमोक्रेसीलाई सिंगो समाजलाई नै अराजकतर्फ डोहोऱ्याउने प्रपञ्च रचिएको उनको जिकिर थियो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले केन्द्रीय समिति बैठक बोलाएको छ। केन्द्रीय समिति बैठक भोलि माघ 4 गते आइतबार बोलाइएको पार्टी प्रवक्ता मनिष झाले जानकारी दिएका हुन्। उनका अनुसार बैठक दिउँसो 2 बजे वनस्थली स्थित पार्टी कार्यालयमा बस्नेछ। 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचन लगायतका विषयमा छलफल गर्न बैठक बोलाएको प्रवक्ता झाले बताए। बैठकमा सबै पदाधिकारी एवं केन्द्रीय सदस्यहरूलाई अनिवार्य उपस्थित हुन निर्देशन दिएको छ। यसैबीच टासी लाचोम शेर्पालाई बिना आधार रासोपाले समानुपातिक बन्द सूचीबाट हटाएको भन्दै विरोध भएको छ। हुम्ला र मुगुका नेता तथा कार्यकर्ताले केन्द्रीय कार्यालय वनस्थलीमा प्रदर्शन गरेका हुन्। दुई जिल्लाका सभापतिको नेतृत्वमा अहिले विरोध प्रदर्शन भएको हो। शेर्पालाई भूराजनीतिक कारण देखाउँदै रासोपाले बन्द सूचीबाट हटाएको थियो। सहकारी ठगी सहितका मुद्दा खेपिरहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेसँगै उनका साझेदारीको पनि मुद्दा सरकारले फिर्ता लिएको छ। महान्यायाधिवक्ताको कार्यालयले शुक्रबार रविसँगै मुद्दा खेपिरहेका अरू सबै प्रतिवादीको पनि सम्पत्ति शुद्धिकरण र संगठित अपराध सम्बन्धी अभियोग फिर्ता लिने निर्णय गरेको हो। महान्यायाधिवक्ता सविता भण्डारी बरालले उक्त मुद्दामा अन्य प्रतिवादीहरूका हकमा पनि अभियोग दाबी बढी लिएको ठहरसहित मुद्दा संशोधन गरिएको जानकारी दिएकी छिन्। उनले यसअघि महान्यायाधिवक्ता कार्यालयको वेबसाइटमा अपलोड गरिएको निर्णयमा त्रुटि भएको पाइएपछि सच्याइएको जानकारी दिए। त्यस बेलाको त्रुटिमा सुधार गरेर रविसहित उक्त मुद्दामा सबै प्रतिवादीको सम्पत्ति शुद्धिकरण र संगठित अपराधको अभियोग फिर्ता लिएको हो। उक्त मुद्दा फिर्ताका लागि अरू अभियुक्तको निवेदन परेको थिएन। लामिछानेकै विवाद निवेदनका आधारमा अरू सबै प्रतिवादीको मुद्दामा पनि सोलो टोलो एकै निर्णय गरिएको महान्यायाधिवक्ताको कार्यालयले जनाएको छ। गैर आवासीय नेपाली संघ एनआरएनए को 12औं महाधिवेशनको मिति सरेको छ। आगामी फेब्रुअरी 22 देखि 25 सम्मका लागि तय गरिएको एकताको महाधिवेशन स्टेरिङ कमिटिमा कुरा नमिल्दा मार्च महिनाका लागि सारिएको हो। गत नोभेम्बर 30 मा प्रधानमन्त्री सुशीला कार्कीको उपस्थितिमा महेश कुमार श्रेष्ठ र डाक्टर बद्री केसी नेतृत्वका दुई समूहबीच ऐतिहासिक एकता भएको थियो। सोही सहमति अनुसार गठित स्टेरिङ कमिटिले एकताको महाधिवेशन गर्ने निर्णय गरे पनि निर्वाचनको मोडालिटीका विषयमा कुरा नमिल्दा नयाँ मिति तय गर्नु परेको स्टेरिङ कमिटिका एक सदस्यले बताए। अब एकताको महाधिवेशन आगामी मार्च 13 देखि 15 सम्म काठमाडौँको होटल सोल्टीमा आयोजना हुनेछ। शुक्रबार बसेको स्टेरिङ कमिटिको बैठकले महाधिवेशन सार्ने निर्णय गरेको स्टेरिङ कमिटिका सदस्य एवं पूर्व अध्यक्ष विनोद कुँवरले पुष्टि गरेका छन्। महाधिवेशन सर्नुको मुख्य कारण सदस्यता वितरण र निर्वाचनको माध्यम मोडालिटीमा देखिएको विवाद हो। कालीकोटमा बोलेरो गाडी दुर्घटना हुँदा 3 जनाको ज्यान गएको छ। कालीकोटको खाडा चक्र नगरपालिका 2 सेरीघाटबाट डिजेल बोकेर पान्तरीतर्फ जाँदै गरेको भे 1 6 2898 नम्बरको बोलेरो गाडी शुभकालिका 4 सल्लेरी नजिक दुर्घटना हुँदा 3 जनाको ज्यान गएको हो। मृत्यु हुनेमा दुर्घटनामा प्यासिफिक एन्ड शर्मिला कन्स्ट्रक्सनका जेसीबी अपरेटर दैलेख 8 विस्कोट नगरपालिका साईगाउँ बस्ने 28 वर्षीय शङ्कर कठायत रहेका छन्। अक्षाम घर भएका 27 वर्षीय दिपेन्द्र शाही र कालीकोट शुभकालिका गाउँपालिका 2 भर्ता बस्ने 25 वर्षीय नवराज शाहीको घटनास्थलमै ज्यान गएको प्रहरीले जनाएको छ। साँगुरो सडकमा ओभरलोड भएको र गाडी ब्याक गर्ने क्रममा ब्रेक नलागेर दुर्घटना भएको प्रहरीले जनाएको छ। आगामी आर्थिक वर्ष 2083-84 को बजेट निर्माण प्रक्रिया अघि बढेको छ। आगामी आर्थिक वर्षका लागि बजेटका लागि सम्भावित स्रोत खोज्ने र खर्चको सीमा निर्धारण गर्ने गरी राष्ट्रिय स्रोत अनुमान समितिले काम थालिसकेको राष्ट्रिय योजना आयोगले जनाएको हो। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन 2076 को दफा 7 मा वार्षिक बजेट बनाउँदा स्रोतको अनुमान र खर्चको सीमा निर्धारण गर्नुपर्ने व्यवस्था रहेको छ। आयोजना आयोगले अर्थ मन्त्रालयसँगको समन्वयमा आगामी आर्थिक वर्षको बजेट र कार्यक्रम तर्जुमा गर्ने प्रयोजनका लागि आउँदो 3 वर्षका उपलब्ध वर्षमा उपलब्ध हुने स्रोत तथा गर्न सकिने खर्चको सीमाको पूर्वानुमान चालु आर्थिक वर्षको माघ मसान्तभित्र गरिसक्नुपर्ने व्यवस्था रहेको छ। यसका लागि योजना आयोगका उपाध्यक्षको संयोजकत्वमा एक राष्ट्रिय स्रोत अनुमान समिति छ। राष्ट्रिय स्रोत अनुमान समितिले माघ मसान्तसम्ममा स्रोतको अनुमान तथा खर्चको सीमा निर्धारण गरिसक्नुपर्ने र त्यो सम्बन्धित प्रतिवेदन प्रत्येक वर्षको फागुन 7 गतेभित्र अर्थमन्त्री समक्ष पेश गरिसक्नुपर्ने ऐनको व्यवस्था छ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहु र इरानका राष्ट्रपति मसुद पेजेस्कियानसँग टेलिफोन वार्ता गरेका छन्। इरानमा देशव्यापी सरकार विरोधी प्रदर्शनपछि भएको कडा दमन र त्यसबाट उत्पन्न क्षेत्रीय तनावबारे छलफल गर्न पुटिनले दुवै देशका नेतासँग संवाद गरेका हुन्। इरानमा भइरहेको प्रदर्शनमा सुरक्षा बलको कारवाहीका कारण धेरैको संख्यामा मानिसहरूको ज्यान गएको सार्वजनिक भएसँगै अन्तर्राष्ट्रिय चासो बढेको छ। यसैबीच इजरायलको प्रमुख सहयोगी अमेरिकाले इरान विरुद्ध सैन्य कारवाही गर्न सक्ने चेतावनी दिएपछि स्थिति झनै तनावपूर्ण बनेको छ। इरान र इजरायल बीच गएको जुन महिनामा छोटो युद्ध भएको थियो, जसमा इजरायलले इरानका सैन्य र आणविक केन्द्रहरूमा आक्रमण गरेको थियो। यो आक्रमणमा केही समयका लागि अमेरिका पनि सहभागी भएको थियो। क्रेमलिनका प्रवक्ता दिमित्री पेस्कोभका अनुसार अहिले अवस्था निकै संवेदनशील रहेकाले राष्ट्रपति पुटिनले तनाव कम गर्न सक्रिय कूटनीतिक प्रयास जारी राखेका छन्। हस्त, ग्लोबल टप न्युज अहिले यति नै। ग्लोबल टेलिभिजन तपाईँ फेसबुक तथा युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।